गर्छु।
हेलो एभ्रिवान, नमस्कार। के छ, आराम हुनुहुन्छ? पक्कै पनि आराम हुनुहुन्छ होला। यदि आराम हुनुहुन्न भने पनि स्वास्थ्य लाभको कामना म तपाईँहरूको लागि सधैँ गरिरहेको हुन्छु। आज सदाभन्दा अलिक फरक, कतै प्र्याङ्क त म गरिरहेको हुन्छु, तपाईँले एकदम माया गरिदिनुहुन्छ। तपाईँहरूले माया गरिदिएर मलाई प्र्याङ्क गर्नलाई अझै ऊर्जा मिलिरहेको छ। आज पनि विशेष गरेर म एउटा भ्लग बनाउन लागेको छु, त्यही पनि मेरो आफ्नै फ्यामिली भ्लग। आज हाम्रो टुर छ बुटवल टु अर्घाखाँची। यो टुरमा हामी भर्खरै हिँड्यौँ। मैले चाहिँ घरबाट निस्केको तयारी भएको चाहिँ खिच्न बिर्सिएछु। I'm so sorry for that. अहिले चाहिँ हामी गरिरहेछौँ। मेरो म्याडम हुनुहुन्छ यहाँ है, अनि is my son, hello.
Thank you guys for keep supporting us.
अनि मेरो छोरी त्यहाँ हो, छोरीले भन्दैछिन् thank you for support.
यो भिडियोमा नयाँ हुनुहुन्छ प्लिज जेएस प्र्याङ्क नेपाललाई सब्सक्राइब गरेर हामीलाई सब्सक्राइब गरेर
अझ अगाडि बढ्न चाहिँ दिनुहोस्। मेरो छोरो पनि सायद युट्युबरै भन्छ जस्तो छ हेर्दा। सो हामी रेडी छौँ। मेरो पुङ्कु खै कुन्टु, ए हाम्रो कुन्टु सबभन्दा सानो खुसीको पोका हो यो हाम्रो, होइन?
कुन्टुले गरिदिउ
अनि म्याडम यहाँ हुनुहुन्छ, खुसीको पोका दिने म्याडम चाहिँ यहाँ हो। हामी अहिले दिदीको घरमा पुग्न लागेको छौँ। यो देवीनगर। यहाँ अङ्गुर फलेर यस्तो छ, यो चाहिँ अङ्गुर फलिरहेछ यहाँ। यता यहाँ सफा गर्दै हुनुहुँदैछ। हाई रियान, हेलो। दिदी हुनुहुन्छ उहाँ, ऊ मेकअप गर्दै हुनुहुन्छ हाम्रो दिदी। ए ऊ ल्याइदियो छोरो छ ऊ उसको भान्जीको के।
के
ल अब हामी चाहिँ यहाँबाट हिँड्यो दिदीको घरदेखि।
चाहिँ डेडी चाहिँ यहाँ लिची रहेछ, अब घर लाने लिची भनेर चाहिँ डेडीमा लिची जानुभएको छ।
खरबुजा हामी किन्दैछौँ घर आमाको लागि। छोराले टेस्ट गर्दैछ, मिल्छ कि कति कति गर्दा यो 110को भयो। ल किलो यो हालिदिनु त लिची, अलिक राम्रो हालिदिनु है।
यस्तो यस्तो हालिदिनु क्या,
त्यो खा खा भयो, एउटा खा केही हुन्न, एउटा खाएर केही हुन्न, तर धेरै चाहिँ निकालिदिनु आउनु।
एक गर्न चाहिँ ओए भाइले चाहिँ आज म यो मुनबल किनेको, हिजो यसको बर्थडे थियो अनि यसको चाहिँ आज बर्थडे गिफ्ट दिनको। नानीले चाहिँ मजाले लिची खाइरहेको छन्। अब चाहिँ हामी लिची किनेबाट चाहिँ अब हामी घर जान लागेको छौँ।
किन्ने सबै चिज सपिङ भयो ल। अब अलिअलि सपिङ गर्न छ, त्यो चाहिँ सधैँ
सो हामी घर गयौँ है। अब चाहिँ
हिँडेको हुने
ए हाम्रो डिजिएस अफिस पनि आइसक्यो, जहाँ हाम्रो टोलीहरू गर्दछौँ। त्यो डिजिएस अफिस पर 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 घरवाला चाहिँ पेट्रोल भरिँदैछ है।
भर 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 चलिरह राख्दै हुनुहुन्छ जेएस प्राङ। यहाँ अर्को भाइ हुनुहुन्थ्यो, एकदम मेरो फ्यानै हो, उहाँलाई चाहिँ जेएस प्राङहरू हेर्नुहुन्छ अरे मलाई भन्नुभएको थियो। एकदम गर्मी छ, यो गर्मी भ्याकेसन हो खासमा, विद्यालयहरू अहिले बन्द छन् गर्मी बढी भएर। अनि बाटोमा चाप छ, प्रायः गरेर अर्घाखाँची जाने गाडीहरू प्याक भएको देखिन्छ। त्यति बेला हामीले नयाँ गाउँ छौँ, नयाँ गाउँ बाई बाई नयाँ गाउँ गर्ने बेला भयो। सालझन्डी पुग्यौँ हामी। सालझन्डी जाँदाखेरि पानी परेको रहेछ, त्यो पानीमा ओहो हेर्नु त कति हुने गाई।
अगाडि
ए मेरा ल कहाँबाट आएको छ गाडी? यसरी यहाँ गाडी आएछ। ल हेर्नु कति छ नि होइन त यो चौपायाहरू। ए यिनी उहाँ सिफ्ट हुन लागेको रहेछन् सायद, अन्त त्यस्तो लाग्यो। ए हान्लान् के? ओ हान्यो, रोकेर जानु यार। अब यहाँदेखि चाहिँ अर्घाखाँची सुरु भयो। यो चाहिँ पथराकोटको गेट हो। यहाँबाट ए सीमा समाप्त भयो, अर्घाखाँची लाग्यो। Welcome to Arghakhanchi. ल अब पहाडको बाटोमा हाम्रो यात्रा हुँदैछ। पहाडको बाटो अलिक जोखिमपूर्ण पनि छ, बाटोहरू छ एकदम। ओए कस्तरी आएको र हामी यहाँ भोक लाग्यो भोक लाग्यो भन्ने कुरा छ। सबै सुतेर यस्तो छ केटाकेटा सब
भोक लाग्यो भोक लाग्यो चाँडै।
यसरी सुतेर चार चार लैजानु ड्याडी भनेको थिएँ, सुती खाने सबै गाडीमा ल हेर्नु। अब म एक्लै यहाँ चलाइरहेको छु, सबै केटाकेटीभरि आनन्दले सुती खान्। बाटो पनि अहिले राम्रो बनाएको रहेछ, अर्को यहाँ चाहिँ बाटो राम्रो। हामी अब भात खाने ठाउँमा आइयो। यो हो भुसाल होटल। ए यहाँ चाहिँ भात खान्छ, एकदम मजाले खाइयो। ट्याक्कै यो बुरस सँगै खाना टप एकदम चाटीपुटी सकिया, कसैको कहीँ रहेन र सितो नराखिकन भात खाइयो।
तर म दिन्छु।
मिठो अघि नै छु, मिठो भयो। सघाम खाना मिठो लाग्यो? गुड, तेरो फेभरेट हो नि यो खाना भनेपछि। चाक्ला खाएपछि आफ्नो घरमै खाए जस्तो हुन्छ होइन बहिनी? ल हस् बाई। ल यो म जति बेला पनि यताको ट्राभलिङ गर्दाखेरि यहीँ हो मैले खाने। यो चाक्लामा भुसाल होटल छ यहीँ। भुसाल होटलमा एकदम फ्रेस खाना, चप्प मिठो, घरै आफ्नै त्यो अगेनामा पकाएर खाए जस्तो, कराईमा पकाएको मासु, एकदम मिठो खाना पाइन्छ। यो एकदम पार्किङसितको व्यवस्था सहित छ। यहाँ जति पनि मतलब धेरै जसो गाडीहरूले पनि खाने यहीँ हो। र मैले पनि सधैँ यहीँ खाने गर्छु। सो गाइज अब चाहिँ हामी खाएपछि लाग्यौँ। ल भुसाल होटलको खानापछि हाम्रो यात्रा अब घरतिर लाग्दैछौँ हामी। यो चाहिँ भुसाल होटल, यहाँ आएर खानु होला, एकदम मिठो खाना पाउँछ यहाँ, एथेन्टिक फुड। अब हामी लाग्छौँ यताको यात्रामा। हुन्छ के के हुन्छ म हजुरलाई देखाउँछु। Let's see, हेर्दै गर्नुहोस् है। यता नजिकै यता भिरमा हो, हामी अहिले यहाँ पुगिसकेका छौँ। अब अर्घाखाँचीको प्रसिद्ध स्थल, अत्यन्तै लोकप्रिय ठाउँ हो यो, एकदम सबै आउने पपुलर, एकदम यो लुम्बिनी प्रदेशको धार्मिक स्थलमा पर्न सफल सुपा देउराली। हामी सुपा देउरालीको परिक्रमा गर्दैछौँ। सुपा देउराली नजिकै पुग्नलाई बाटो भने अलिकति जोखिमपूर्ण छ यहाँ। यो सब धेरै भयो बाटो यस्तै छ, तर यो बाटोमा पिच गर्ने सोच किन कसैको आउँदैन त थाहा छैन। यो बाटो चाहिँ अलिक सानै बाटो भएकोले हल्का पिच गर्ने। श्री सुपा देउराली मन्दिरमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ लेखेर सुपा देउराली, सुपा देउराली टेम्पल एकदम दर्शालु। यहाँ चाहिँ हामी ल ओके। सो यो सुपा देउरालीको यो रमणीय धार्मिक स्थल, ऐतिहासिक धार्मिक स्थल हो। यहाँनिर फुलहरू सबै कुराहरू व्यवस्थित छ। पार्किङको अलिकति समस्या छ यहाँ। अहिले पछिल्लो पटक सुपा देउराली दर्शन भनेर यो सेल्फी जोन यहाँ बनेको रहेछ। एकदम अहिले पछिल्लो पटक भाइरल पनि छ यहाँ, टिकटकहरू बनाउने, रिल्सहरू बनाउने, इन्स्टामा राख्ने एकदम चलिरहेको हुन्छ।
यहाँ पनि रहेछ।
ल त्यो त ऊ होइन नि र,
कता हो? नमस्ते, कता हो?
फोटो खिच्ने हो
सुपा देउराली।
है, फोटो खिच्ने हो।
कुन्ने त भाउ अब छैन, भिड छ। ठिकै छ। पानी सोफा देउराली रिसोर्ट।
नरपानी सुपा देउराली रिसोर्ट प्रणाली हो भाइ। ए हामी चाहिँ अब यो नरपानीको बाटो लाग्यौँ। यो बाटो चाहिँ अलिक उकालै छ, स्याहार यसरी घुमाउनु पर्छ यहाँ त, यसरी यस्तो सकेर बाटो त ठाडै ठाडै छ के।
ठुलो उकालो रहेछ। फाइनली आज नरपानी रिसोर्टमा जाने भयौँ हामी।
सङ्गम नरपानी रिसोर्ट आइयो।
गएर फोटोसोटो खिच्न पर्ला।
ए ल हामी चाहिँ अब नरपानी रिसोर्ट पुग्दैछौँ। Narpani resort, welcome to Narpani resort. Narpani Supa Deurali रिसोर्टमा तपाईँहरूलाई स्वागत छ भन्दै हाम्रो यहाँ स्वागत भयो। अब हामी पार्किङमा लगाइदिने यता। यहाँनिर चाहिँ यहाँ रमाइलो हुन्छ कि, मौसम यस्तो छ, आनन्दको छ यहाँ।
एकैछिन बस्ने हो।
ल यो चाहिँ नरपानी रिसोर्ट, हामी नरपानी रिसोर्ट पुगिसक्यौँ।
Hello, welcome to Narpani resort. Kuntu A photo खिच्ने सानो के भयो, आउने हो?
छाया पो देखियो ए ल
सँग फोन ल्याइदिनु।
ए के गरिस्? साँच्चै हो? हो साँच्चै हो कि नै?
के भयो? यो मान्छे के गर्छ भने?
हेर त्यसले ए त निकाल के, हेर त नाटक।
ओए ए ए चकचक गर्दिन गरी
ए सबै यसरी रमाउनुहुन्छ यहाँ। एकदम हावा चलेको छ यति बेला बुटवलमा लगभग 40 डिग्रीको त तापक्रम छ। यहाँ अहिले मलाई लाग्छ 16 छ होला नि त हो।
छोप्दैन न त।
यस्तै सबैजना आएर रमाउनुहुन्छ यहाँ, रमाउनुको लागि आउने हो। हामी पनि रमाइरहेछौँ नरपानीको यो रिसोर्टमा। रमाइलो ला। कहाँदेखि आउनुभएको? बुटवल कहाँ? बुटवल कहाँदेखि? बुटवल हामी पनि बुटवलदेखि हो।
कोलपातिर।
गोलपाकतिर हो।
हजुर।
स्याहाई ल, तपाईँहरू भिडियोमा आउनुहुन्छ है? हो हो, GS prank Nepal.
नाम के हो? JS prank Nepal.
Prank Nepal है। कार प्र्याङ्क, कार प्र्याङ्क हेर्नुहुन्छ?
हेर्छ कार प्र्याङ्क।
कार प्र्याङ्क हेर्नुभयो?
अँ ए त्यहीको हो कार प्र्याङ्क गरे।
हो, त्यही कार प्र्याङ्क हेर्नु।
त्यो एउटा त्यो थियो नि डेड बडीवाला, त्यही हो।
अँ हो, त्यही हो,
ए
हामी हो है।
अँ हेरिदियो है।
हेर्नुहुन्छ?
आएको एकचोटि।
आजै आउनुभयो?
अँ आज त्यहाँ सुपा देउलीमा।
ए रमाइलो छ नि होइन?
अँ
हाम्रो चाहिँ घर नै यतै हो कि, त्यो हामी चाहिँ घर जाँदै थियौँ अनि यसो आज पसेको यहाँ शीतलमा।
ए
हेलो, ल भिडियो हेर्नुहोस् है।
हेर अरे।
हस्।
ल ल। अब हामी के अरे नरपानी रिसोर्टबाट जान गइरहेछ यी।
अब हामी लाग्यो फर्किँदैछौँ भन्न।
Bye bye.
बाटो, यो बाटो कहाँ हो रे?
यहाँदेखि माथि मुगलिङ भन्छ
बिहारदेखि माथि आइसक्यौँ हामी।
यसरी पनि
यो चाहिँ हाम्रो गाउँको बाटो
दादा
होइन।
यो चाहिँ हाम्रो अब घरतिर जाने बाटो हो। अब चाहिँ हामी घरतिर जाने बाटो छ।
पारी गाउँ हाम्रो घर यहाँ देखाउ त, यहाँलाई त यहाँ देखिन्छ है।
यहाँबाट कता देखि
यो चाहिँ पारीको त देखिने गाउँ, त्यो चाहिँ हाम्रो गाउँ हो। अब हामी चाहिँ यो गाउँको बाटोमा छौँ। यहाँ खोला छ, अति रमाइलो छ एकदम। यहाँनिर शीतल छ सबभन्दा। ल
वाउ।
अब चाहिँ हामी घरमा आइपुग्न लागेको छौँ।
त्यो आमाले क्या लाउन नगर घर त मकै घर आयो हाम्रो।
यो चाहिँ हाम्रो घरको मन्दिर हो।
त्यो आमा त्यहाँ ठ्याक्क कुरेर बस्नु आमाले कतिखेर आउँछन् भनेर आमा चाहिँ कुरेर बस्नु अरे।
बिचरा हाम्रो आमा पर्खेर बस्न थियो।
आमै हुनुहुँदैछ।
आमा
आमा
खानु चालेको।
आमा
फाइनली हामी अब घर आइसकेछौँ।
आमा
यो चाहिँ हाम्रो घर हो।
आमा, ओहो, आमालाई त पुरै गुजुल्टो पारेर खोल्न के छिटो खोलाम।
ल ए आमा त यहाँ घर कृषि, यहाँ आमाको यहाँ पानी पर्ला भनेर काम गर्दै हुनुहुँदैछ। भर्खरै घर पुग्यौँ, हाम्रो घर गाउँको सङ्गम।
बाबा के यस्तो हतार भएको है?
ए ल फाइनली गाइज घर पुग्यो हामी। गाउँ हो एकदम। ए घर
आमा
मेरो आमा
मम्मा मम्मा नमस्ते गर
अनलाइन
हात होला।
आमालाई। मम्मा नमस्ते गरेको सुट लागेको देखेर अघि मम्मा
जय मेरो आमा मेरो भगवान् भनेको मेरो आमा मैले जति बेला पनि भन्ने गर्छु। आमा म खुसी हुनुहुन्छ कि नै भन्नु
हेलो भन्नु आमा, यसरी
एकदम खुसी
है?
हेलो भन्नु।
छोरो
खुसी छु,
मेरो छोरालाई साथ
पाएर खुसी हुनुहुन्छ नि
खुसी छु,
दिएकोमा धेरै धेरै धन्यवाद भन्नु छ।
है?
खुसी छु, के खुसी नाम,
मस्त छोरो पाएर खुसी हुनुहुन्छ कि नै हो?
एकदम खुसी छु।
धन्न छोरो पाइछ भन्ने छ।
छ
आमा नमस्ते गर्छु,
घाँटी किन बस्यो? घाँटी बस्यो
त्यो आमालाई त्यो ए झन् एलर्जीको औषधि ल्याउनु भने कि त बिर्सेछ। अहिले म गएर लिएर आउँछु।
नमस्ते गर्ने।
बारीको ढोक कार्य होला नि।
लिउनाको मलाई बुहारीको ढोका अरे भने यहाँ देखाउने हो। ल यहाँ बुहारीको ढोका भनेर देखाउनु पर्यो। पानी आउनु, पानी नदेखाउनु पर्यो।
पानी त पर्ने भयो आमा, पानी पर्ने भयो।
यहाँ ढोका देखाउँ र पानी आउने भयो। यहाँ ढोका देखाएर अब चाहिँ म सासु आमालाई एकदम ढोग्न गइरहेको छु।
ल
आमालाई खुब हिरोइन बनाएर बस्न रहेछ।
सुरुवालले चाहिँ
बुवा गाना त आमा,
भाग्यमानी भए खुसी रहे, नरिसिए, नपिता पुरुष
हाम्रोमा चाहिँ यस्तो चलन छ है, यस्तै ढोग्नुपर्छ।
ए घाँसी त बाई बाई। एलर्जी भयो।
बुवा गाना र
कामना।
ए ल ल गाइज, यसलाई राख्यो। हामी फाइनली घर पुग्यो है। यो हाम्रो घर हो, यो गाउँ।
खानु चुरोट
यो अगाडिको यो जति यो देखिने लगभग नजिकभरिको सम्पत्ति चाहिँ यहाँ हाम्रो यो जो तलसम्म छ, यता घरदेखि पछाडि यहाँ छ।
चुरोटले गर्दै भएको क्या नखानु अब, नखानु है।
यहाँ कुनै दिन मैले मेरो सोच भनेको कुनै दिन फर्म गर्ने हो। म फर्म गरेँ भने मेरो चाहिँ पछि भए पनि ड्रिम चाहिँ यहाँ फर्म गर्ने छ है। सो आमालाई बुटवल जाम भन्दा मान्नुहुन्न, आमालाई यहीँ प्यारो लाग्छ अरे।
आमा हजुर नानीको फर्स्ट बर्थडेमा बुटो लाउनु पर्छ।
त आमाको लागि पाउर आमा,
यो चाहिँ हाम्रोदेखि पाहुना आमाको लागि।
यो पाउर हो।
हेर्नु न आमा, मिठाई ल्याउने भनेको त उहीँ छोडिदिएछ बुटोल।
ए बुवाले त यस्तो जुगाड लाउनु आएछ यहाँ त।
बुवा नि हुनुहुन्छ।
मौरी छ कि नि आमा? दुइटै घर छन्। मैले अस्ति बल्ल बल्ल मलाई यहाँ कति टोक्न लागेको थियो, मैले मौरी सारेको थिएँ, यहाँ छ है दुई घर, त्यहाँ रहेछ, आउनु जानु लागेछ।
आमा हेर्नु न,
भन्दा पनि जहिले पनि भन्ने गर्छु, आज पनि भन्छु। खासै गरेर मैले भिडियो बनाउन चाहिँ खासै बनाउनै पर्छ भन्ने थिएन, तर एउटा मेमोरीको लागि मैले बनाएको।
आमा हेरेन गर्मी लाग्छ क्याम्पिङ।
यो मैले बनाउनु पर्ने थिएन, एउटा मेमोरी होला भनेर बनाएको थिएँ।
नानीको बर्थडेमा आउनु है बुटोल, नानीको बर्थडेमा बुटोल आउनु।
सो मेरो प्र्याङ्क भिडियोहरू हेरिरहनु भएको छ,
यही आउनु त ल्याउनु
यो भ्लग पनि अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।
यत्र यही क्यामेरा त
कस्तो लाग्यो जस्तो सल्लाह सुझाव सहितको छोटो प्रतिक्रिया राखिदिनु होला। कहिलेकाहीँ यस्तै भ्लग लिएर आउनेछु, नत्र भने बाँकी दिन चाहिँ म प्राङ्गै लिएर आउने गर्छु। प्राङ्क भिडियोहरू त्यही हेरिदिनुहुन्छ, तपाईँले माया गरिदिनुहुन्छ। अहिले पनि छुट्छु गाइज, अर्को भिडियोमा फेरि भेट्नेछौँ। तबसम्मको लागि बाई बाई। आफूभन्दा सानालाई माया, ठुलालाई सम्मान आदर गर्नुहोस्। बुवा मम्मी भनेको के हो? भगवान्को रूप हो। त्यो भगवान्को रूपलाई कहिले दुःख नगर्नुहोस्। मेरो पनि चाहना त्यही छ, मेरो आमा पनि भगवान् हो, त्यही भएर मैले आमालाई कहिले दुःख दिएको छैन, होइन आमा?
हो त्यही
दिएछु र मेरो छोरो भएर गर्व छ कि नै तपाईँलाई?
एकदम छ।
त्यही त भन्छु त मैले, त्यही भएर पनि तपाईँहरूलाई पनि त्यही भन्छु, जस्तै मैले आमालाई माया गर्छु त्यही तपाईँले आफ्नो आमालाई आफ्नो बुवालाई माया गर्नुहोस्। बाई आमा, बाई गरिदिनु।
बाई बाई भन।